सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर आगजनीबाट। आगोबाट जाडोमा बढ्न थालेसँगै तराई मधेसमा घुर अर्थात् आगो ताप्दा जलनमा परेर ज्यान गुमाउनेको संख्या बढ्न थालेको छ। पछिल्लो केही दिनदेखि तराईमा बाक्लो हुस्सु र कुहिरो लागेर चिसो बढ्न थालेपछि घुर अर्थात् आगो ताप्दा जलेर घाइते र ज्यान गुमाउनेको संख्या बढ्न थालेको हो। तराईका सप्तरी, सिरहा, धनुषा, महोत्तरी, सर्लाही लगायतका जिल्लामा शीतलहरका बेला घुर अर्थात् आगो ताप्दा जलनका घटना बढी हुने गरेको विज्ञले बताएका छन्। त्यसमा पनि महिलाहरू बढी जोखिममा पर्ने गरेका छन्। महिलाहरूले लगाउने कपडा जलनको कारण बन्न सक्ने हुँदा साडी वा कुर्ता लगाएर आगो ताप्न बस्दा विशेष ख्याल गर्न प्लास्टिक सर्जन डाक्टर जसवन्त शाक्यले आग्रह गर्नुभएको हो। जलन हुनबाट जोगिन आगोको छेउछाउ जाँदा नाइलनका कपडा नलगाउने, खाना पकाउँदा आफू आगोबाट टाढा बस्ने, खाना पकाउने ठाउँ अग्लो ठाउँमा बनाउने लगायतका कुरामा ध्यान दिनुपर्ने उहाँको भनाइ छ। डाक्टर शाक्यले जलनका घटना कम गर्न अझै पनि जनचेतनाको आवश्यकता रहेको बताउनुभयो। जलन भइहाल्यो भने सुरुमा आगो निभाउने कोसिस गर्ने, आगो निभेपछि शरीरमा टाँसिएको कपडा निकाल्ने, जलेको भागमा निरन्तर 20 देखि 25 मिनटसम्म चिसो पानी खन्याउने र तुरन्तै अस्पताल लैजानुपर्ने डाक्टर शाक्यको सुझाव छ। जाडोमा हुने जलनका घटनामध्ये 60% आगो ताप्ने क्रममा हुने गरेको कीर्तिपुर अस्पतालले जनाएको छ। कीर्तिपुर अस्पतालमा जलनका घाइतेहरूको उपचार हुने गर्छ। आज माघ 3 गते आजको दिनलाई मधेस सरकारले आज स्वाभिमान दिवसको रूपमा मनाउन लागेको हो। माघ 3 गते 2078 मा आजकै दिन तत्कालीन प्रदेश नम्बर 2 को नाम मधेस प्रदेश नामाकरण र अस्थायी राजधानी जनकपुर धाम प्रदेश सभा बैठकबाट पास भएको अवसर पारेर स्वाभिमान दिवस मनाउन लागेको हो। गत बिहिबार बसेको मन्त्री परिषद बैठकले माघ 3 गतेको दिनलाई स्वाभिमान दिवस मनाउने निर्णय गरेको थियो। आज मधेस सरकारले जनकपुर धाम स्थित महेन्द्र नारायण निधि मिथिला संस्कृति केन्द्रमा बिहान 11 बजे स्वाभिमान दिवस मनाउने तथा मुख्यमन्त्री सरोज कुमार यादवको एक वर्षे कार्यकालको प्रमुख कार्य विवरण सार्वजनिक गर्ने कार्यक्रम आयोजना गरेको छ। जनमत पार्टीका नेता कार्यकर्ताले मधेस प्रदेश सरकारले आयोजना गरेको कार्यक्रम स्थलमै पुगेर प्रदर्शन गरेका छन्। मुख्यमन्त्री सरोज कुमार यादवले आफ्नो एक वर्षे कार्यकालको उपलब्धि सार्वजनिक गर्ने बेला जनकपुर स्थित महेन्द्र नारायण निधि मिथिला संस्कृति भवनभित्र पसेर जनमतका कार्यकर्ताले प्रदर्शन गरेका हुन्। मधेस प्रदेश सरकार गठन भए यता जनता समाजवादी पार्टी जसपा नेतृत्वको 6 वर्षे कार्यकालमा भएका विभिन्न भ्रष्टाचार काण्डहरू छानबिन गरी कारबाही गर्न माग गरे। नेता कार्यकर्ताले सरकार विरुद्ध प्रदर्शन गरिरहँदा जनमत पार्टीबाटै मन्त्री रहेका महेश यादव र चन्दन सिंह समेत मञ्चमै बसेका थिए। तत्कालीन समयमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सामुदायिक विद्यालयका छात्रालाई वितरण गर्न गरेको साइकल खरिदमा भएको भ्रष्टाचारलाई जनमत पार्टीले साइकल चोरी कार्ड भन्दै आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 10 करोड 33 लाखको भ्रष्टाचारको मुद्दा विशेष अदालतमा दर्ता गराए पनि खरिद गरिएको थप साइकलको छानबिन हुन बाँकी रहेकाले ती सबै छानबिन गर्न जनमतको माग छ। त्यसैगरी मुख्यमन्त्री स्वच्छता अभियानको झन्डै 1 अर्ब 28 करोड बजेटमा अनियमितता भएको भन्दै त्यसको समेत छानबिन गरी दोषीलाई कारबाही अघि बढाउन प्रदर्शनको क्रममा उसले माग गरेको हो। जानकी मन्दिरमा विद्युतीकरण एवं सौन्दर्यकरणमा करोडौंको भ्रष्टाचार भएकाले त्यसको पनि छानबिन गर्न पर्ने जनमतले माग गरेको छ। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान सर्लाहीको नाममा 17 करोड 98 लाख 33 हजार भ्रष्टाचार भएको भन्दै अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दायर भएको र मधेस प्रदेश सरकारद्वारा शहीद परिवारलाई वितरण गर्ने भनी ल्याएको भैँसी वितरणमा शहीद परिवारलाई ठगेको प्रकरणमा समेत अनुसन्धान गरी दोषीलाई कारबाही गर्नुपर्ने जनमत पार्टीका सचिव शाहले बताए। यद्यपि सम्बोधनको क्रममा मुख्यमन्त्री यादवले भ्रष्ट सरकारमा किन बसेको भन्दै जनमतका मन्त्रीसँग प्रश्न गरेका थिए। आम जनता पार्टीका अध्यक्ष तथा सांसद प्रभु शाहले मधेस सरकारलाई गद्दारको संज्ञा दिएका छन्। बुधबार मधेस सरकारले मनाइरहेको स्वाभिमान दिवसलाई लक्षित गरी सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै अध्यक्ष शाहले प्रदेश सरकारका प्रतिनिधिहरूलाई गद्दार भनेका हुन्। उनले लेखेका छन्, कुर्सीका लागि मधेसलाई बेच्ने गद्दारहरूको स्वाभिमान दिवस, हा हा हा। मधेसलाई 8 जिल्लामा सीमित गरी अधिकारविहीन प्रदेश बनाउने काम भएको नेता शाहले आरोप लगाउँदै आएका छन्। आजकै दिन 2078 माघ 3 गते मधेस प्रदेशको नामाकरण मधेस र राजधानी जनकपुर धाम पारित भएकोले प्रदेश सरकारले स्वाभिमान दिवस मनाइरहेको छ। गत बिहिबार बसेको मन्त्री परिषद बैठकले माघ 3 गतेको दिनलाई स्वाभिमान दिवस मनाउने निर्णय गरेको थियो। मधेस प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री कृष्ण प्रसाद यादवले शिक्षक आन्दोलनको क्रममा प्रहरीको गोली लागेर मृत्यु भएका परिवारलाई आर्थिक सहयोग गरेका छन्। सिमरौनगढ नगरपालिका 1 निवासी लक्ष्मी मुखिया बिनको परिवारलाई 1,25,000 रुपैयाँ उनले सहयोग गरेका हुन्। नेपाली कंग्रेस मधेस प्रदेशका सभापति समेत रहेका यादवले उनलाई मधेस प्रदेश सरकारबाट थप 5 लाख सहयोग गर्ने घोषणा गरेका छन्। आन्दोलनकारीसित भएको झडपलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले चलाएको गोली लागेर बिनको गत मङ्सिर 17, माफ गर्नुहोला, गत मङ्सिर 27 गते मृत्यु भएको थियो। कंग्रेस मधेस प्रदेशका उपसभापति चन्द्रशेखर यादव प्रहरीको दम्भबाट भएको उक्त घटना निन्दनीय रहेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा र श्रम स्वीकृति लिएर विदेश जाने नेपालीलाई विमानस्थलमा शास्ति झेल्नु परेको गुनासो आएको भन्दै त्यस्ता कार्य तत्काल बन्द गर्न निर्देशन दिएका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरत सिंह भण्डारी, मुख्य सचिव डाक्टर वैकुण्ठ आर्य सहित सम्बन्धित मन्त्रालयका सचिवहरूसँग आज भएको छलफलमा प्रधानमन्त्रीले त्यस्तो निर्देशन दिएका हुन्। छलफलमा प्रधानमन्त्री प्रचण्डले भिजिट भिसा र श्रम स्वीकृति लिएकाहरूलाई विमानस्थलमा शास्ति दिने गरेको गुनासो आएको उल्लेख गर्दै तत्काल सहज वातावरण सिर्जना गर्न निर्देशन दिएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्डले भनी भिजिट भिसामा जानेलाई कागज पुगेन भनेर विमानस्थलबाट फर्काउने र फेरि केही दिनपछि सेटिङ मिलाएर पठाउने गरेको गुनासो मैले सुनेको छु। भिजिट भिसामा घुम्न जानेहरूका सम्बन्धमा अध्यागमन कार्यविधि अनुसार गराउनुहोला। जनतालाई हैरानी दिने काम बन्द गर्नुहोला। प्रधानमन्त्रीले पालिका स्तरसम्म गएर वैदेशिक रोजगारी र भिजिट भिसाबारे चेतनामूलक कार्यक्रम गर्न, राष्ट्रिय र जनताको हितमा काम गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असंलग्न आन्दोलनको 19औं शिखर सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै भोलि माघ 4 गतेका दिन युगान्डा गणतन्त्र प्रस्थान गर्दै हुनुहुन्छ। उनी बिहान 2:15 बजे कतार एयरलाइन्सबाट त्यसतर्फ प्रस्थान गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलन यही माघ 5 देखि 6 गतेसम्म युगान्डा गणतन्त्रको राजधानी कम्पालामा हुँदैछ। प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डलमा उनका सुपुत्री गंगा दाहाल, परराष्ट्र मन्त्री नारायण प्रकाश साउद, परराष्ट्र सचिव सेवा लम्साल, नेपाल सरकारका वरिष्ठ अधिकारीहरू रहने मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री दाहालले साझा विश्वव्यापी समृद्धिको लागि सहयोगलाई प्रगाढ बनाउने विषयको शिखर सम्मेलनको सत्रलाई माघ 5 गते सम्बोधन रहेको छ।
सोही दिन प्रधानमन्त्री दाहाल युगाण्डा गणतन्त्रका राष्ट्रपति जनरल योवेरी कागुटा मुसेवेनीले प्रतिनिधि मण्डलका प्रमुखहरूको सम्मानमा आयोजना गर्ने राजकीय भोजमा सहभागी हुनेछन्। शिखर सम्मेलनकै क्रममा प्रधानमन्त्री दाहालले सहभागी राष्ट्र प्रमुख, सरकार प्रमुख र अन्य उच्च पदस्थ व्यक्तिहरूसँग द्विपक्षीय भेटवार्ता गर्नेछन्। यसअघि बुधबार र बिहिबार बस्ने मन्त्री स्तरीय बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री साउद माघ 1 गते राति नै त्यसतर्फ प्रस्थान गरिसकेका छन्। मन्त्री स्तरीय बैठक अघि माघ 1 र 2 गते वरिष्ठ अधिकारीहरूको बैठक बसेको थियो। शिखर सम्मेलनले मन्त्री स्तरीय बैठकको प्रतिवेदनमाथि विचार विमर्श गर्ने, सन् 2019 मा भएको 18औं शिखर सम्मेलनको नतिजा कार्यान्वयनमा हासिल भएको प्रगतिको समीक्षा गर्ने र कम्पाला घोषणापत्र पारित गरेर टुङ्गो लगाउने बताइएको छ। नेपाल असंलग्न आन्दोलनको संस्थापक सदस्य हो र यसको स्थापनादेखि नै सबै नाम शिखर सम्मेलनमा सक्रिय रूपमा सहभागी हुँदै आएको छ। असंलग्नताको सिद्धान्त नेपालको परराष्ट्र नीतिको आधारभूत सिद्धान्त मध्ये एक हो। प्रधानमन्त्री दाहाल भ्रमण सम्पन्न गरी माघ 7 गते बिहान 9 बजे काठमाडौँ आइपुग्नेछन्। 19औं नाम शिखर सम्मेलनपछि तेस्रो दक्षिण शिखर सम्मेलन माघ 7 देखि 8 गतेसम्म कम्पालामा हुँदैछ। दक्षिण शिखर सम्मेलनमा नेपाली प्रतिनिधित्व मण्डलको नेतृत्व परराष्ट्र सचिव लम्सालले गर्नेछन्। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले सरकारले खेलकुदको भौतिक पूर्वाधारहरू तीव्र गतिमा अघि बढाउन नसकेको बताएका छन्। बुधबार ललितपुरमा आयोजित 14औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2080 को उद्घाटन गर्दै उनले यस्ता बताएका हुन्। विगतका कमी कमजोरीबाट पाठ सिकेर खेलकुद पूर्वाधारलाई प्राथमिकतामा राखेर अघि बढ्न जरुरी रहेको बताएका हुन्। उनले नेपालको खेलकुद विकास खेलाडीको उन्नतिका लागि प्रोत्साहित गर्न जरुरी रहेको बताएका हुन्। संघ, प्रदेश र स्थानीय तहले आफ्ना स्रोतलाई खेलकुद विकास र खेलाडीको संरक्षणमा प्रयोग गर्नुपर्ने बताएका हुन्। उनले सरकारले खेलाडीमा थप लगानी गर्ने प्रतिबद्धता जनाए। खेलाडीहरूको उन्नति प्रगतिमा थप लगानी गर्नेछौँ। नेपालको खेलकुदको सन्दर्भमा भौतिक पूर्वाधारहरू जुन गतिमा तीव्र गतिमा अघि बढ्नुपर्ने हो त्यो गतिमा बढाउन सकेका छैनौँ। त्यसैले विगतमा भएका कमी कमजोरीलाई सच्याउँदै आज र भोलिका दिनमा हामीले खेलकुद पूर्वाधारलाई प्राथमिकतामा राखेर अघि बढ्न जरुरी छ। उप प्रधानमन्त्री खड्काले खेलाडीहरूको सेवा सुविधा बढाउन एकताबद्ध भएर लाग्नुपर्ने बताएका छन्। काठमाडौँमा नक्कली मदिरा बेचबिखन गर्ने 9 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बुधबार दिउँसो पत्रकार सम्मेलन गरी विभिन्न स्वदेशी तथा विदेशी ब्रान्डका नक्कली मदिरा उत्पादन गरी बिक्री वितरणमा संलग्न गिरोह पक्राउ परेको जानकारी गराएको हो। काठमाडौँको कागेश्वरी नगरपालिका स्थित थलीमा एक घर भाडामा लिई उनीहरूले नक्कली मदिरा उत्पादन गरी बजार मूल्यभन्दा कम मूल्यमा बिक्री वितरण गर्ने गरेको सो कार्यालयका डीएसपी अनिल घिमिरेले बताए। पक्राउ पर्नेहरूमा रामेछापका 28 वर्षीय मनोज खत्री र 36 वर्षका विनोद कुमार कार्की, सिन्धुपाल्चोकका 27 वर्षका मोहन खड्का, सिन्धुलीका 28 वर्षका गौरव तामाङ, काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिकाका 36 वर्षका सुमन नगरकोटी, सिन्धुलीका 40 वर्षका लेख विक्रम थापा रहेका छन्। त्यसैगरी रामेछापका 20 वर्षका मनिष खत्री, 23 वर्षका महेश खत्री र सिन्धुपाल्चोक घर भएका 18 वर्षका रोशन कार्कीलाई पनि पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट नक्कली मदिराको बिक्री वितरणमा प्रयोग हुने गरेको आन्तरिक राजस्व विभागको नक्कली अन्तःशुल्क स्टिकर पनि भारी मात्रामा बरामद गरिएको प्रहरीले जनाएको छ। डीएसपी घिमिरेले नक्कली मदिरा बिक्री वितरण गर्ने ठाउँको पनि अनुसन्धान भइरहेकाले उनीहरूलाई पनि छिट्टै पक्राउ गरी कारबाहीको दायरामा ल्याउने बताए। उनीहरूले गुणस्तरीयहीन नक्कली मदिरा प्रचलित बजारको दरभाव भन्दा कम मूल्यमा बिक्री गर्ने गरेको प्रहरीको भनाइ छ।
प्रहरीले उनीहरूको साथबाट नक्कली खुकुरी, रम 288 बोतल लगायतका मदिरा पनि बरामद गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारमा जाँचका लागि सशस्त्र प्रहरी बल परिचालन गरिएको छ। विमानस्थलको भन्सार जाँच तथा भन्सारको सुरक्षालाई त्रुटिरहित बनाउने उद्देश्यले सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 30 जना सशस्त्र प्रहरी परिचालन गरिएको प्रमुख भन्सार प्रशासक डाक्टर टोकराज पाण्डेले जानकारी दिए। अर्थमन्त्री स्तरीय निर्णयबाट अनुरोध भएको र उपप्रधानमन्त्री तथा गृहमन्त्रीबाट निर्णय भई विमानस्थलको भन्सार जाँच गर्न दैनिक रूपमा 5 सिफ्टमा अहिले 30 जना सशस्त्र प्रहरी परिचालन गरिएको छ। उनले भने, विमानस्थलको सुरक्षालाई मध्यनजर राख्दै सुधार गर्ने, प्रभावकारी सेवा प्रवाह गर्ने उद्देश्यले सशस्त्र प्रहरीको प्रत्यक्ष सुपरिवेक्षण तथा निर्देशनमा भन्सार क्षेत्रमा जाँच गर्न सुरु गरिएको प्रमुख भन्सार प्रशासक डाक्टर पाण्डेले बताए। वस्तु तथा सेवा देशका मध्यम वर्गको कार्यशक्ति, वस्तु तथा सेवा खरिद गर्न सक्ने क्षमता थप गिर्दो अवस्थामा रहेको छ। सन् 2019 देखि फैलिएको कोरोना महामारी क्रमशः नियन्त्रण हुँदै गर्दा पनि मध्यम वर्गले खरिद क्षमता बढाउन सकेको छैन। बजारमा वस्तु तथा सेवा खरिदमा कायम मन्दीले निम्न मध्यम, मध्यम र उच्च मध्यम वर्गको कार्यशक्ति थप गुमिरहेको बलियो संकेत भान्सादेखि भन्सारसम्म देखिएको छ। यो वर्गले प्रयोग गर्ने खाद्यान्न, विद्युत उपकरण, विशेष गरी होम अप्लायन्स, लुगाफाटा र सवारी साधन बिक्री 19% सम्म घटेको व्यवसायीहरूले बताएका छन्। यसको सबैभन्दा ठूलो असर मध्यम वर्गको भान्सामै परेको देखिएको छ। कोरोना अघि मध्यम वर्गले बढी उपभोग गर्ने लङ ग्रेन राइस चामल दिनमै 4000 बोरासम्म बिक्री हुन्थ्यो। अहिले लङ ग्रेन भने 10 बोरा कट्न पनि मुस्किल छ। तुलनात्मक महँगो खाने तेल र मरमसलादेखि बेकरी र कन्फेक्सनरीको बिक्री पनि ह्वात्तै घटेको छ। मध्यम वर्गले नै सामान किन्न सकिरहेको छैन। यो वर्षको गर्मीमा अफर दिँदा समेत महिनामा 14वटा बेच्न सकिएछ भने भन्सार कार्यालयहरूका अनुसार यो सातासम्म भन्सार नाकाहरूमा 3759 गाडी थन्किएका छन्। यी सबै सवारी साधन छुट्याउने हो भने राज्यले भन्सार राजस्व मात्रै 8 अर्ब रुपैयाँ भन्दा बढी उठाउन सक्छ। सरकारले अर्थतन्त्रमा सुधार आएको र बजार चलायमान भएको दावी गरे पनि त्यसलाई खारेज गर्ने प्रमाण हो। गत आर्थिक वर्षदेखि नै नेपालमा वस्तु तथा सेवा आयात निरन्तर घट्दो छ। राज्यले केही वस्तु आयातमा गरेको कडाइलाई कारण बताए पनि तथ्याङ्कले समग्र आयात नै निरन्तर घटेको र राजस्व समेत प्रभावित भएको देखाउँछ। चालु आर्थिक वर्ष 2080-81 को पहिलो 5 महिना साउनदेखि मङ्सिरसम्म गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 6.09% आयात घटेको छ। गत वर्ष पहिलो 5 महिनामा 6 खर्ब 64 अर्ब रुपैयाँको सामान आयात भएको थियो, तर यो वर्ष भने 6 खर्ब 42 अर्ब रुपैयाँ बराबरको मात्र आयात भएको छ। घट्दो आयातले भन्सार राजस्वलाई समेत असर परेको छ। गत आर्थिक वर्ष पहिलो 5 महिनामा 84 अर्ब 58 करोड रुपैयाँ बराबर राजस्व सङ्कलन भएकोमा यो वर्ष समान अवधिमा 64 अर्ब 90 लाख रुपैयाँ मात्रै राजस्व उठेको छ। नेपालमा कुल जनसङ्ख्या करिब 3 करोड पुगेको छ। यसको झन्डै 25% जति अर्थात् झन्डै 75 लाख मध्यम वर्गका भएको अनुमान छ। विशेष गरी तुलनात्मक सुविधा सम्पन्न शहर र नगरोन्मुख क्षेत्रमा यो वर्गका नागरिकको बसोबास रहेको छ। शहर र नगरोन्मुख क्षेत्रलाई आफैमा उपभोगको केन्द्र मानिन्छ। निरपेक्ष गरिबीको चक्रबाट उठेको यो वर्गलाई कमाएको रकम खर्च गर्न तत्पर बनाउन सक्नु नै चुनौतीपूर्ण मानिन्छ। अर्कातर्फ कोरोना महामारी र त्यसपछि निम्तिएको विश्वव्यापी आर्थिक शिथिलताका कारण यो वर्गमा मानिसहरूले व्यवसाय र रोजगारीमा भारी नोक्सानी बेहोरिरहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार।
इजरायल र हमासले युद्धग्रस्त गाजामा थप मानवीय सहायता उपलब्ध गराउने सम्झौता गरेका छन्। कतार र फ्रान्सको मध्यस्थतामा भएको सम्झौता अनुसार हमासले बन्धक बनाएकाहरूलाई औषधि उपलब्ध गराउनेछ। त्यसको बदलामा इजरायलले गाजामा थप आधारभूत आपूर्तिहरूलाई अनुमति दिने कतारका अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। 100 दिनभन्दा बढी समयसम्म इजरायली आक्रमणका कारण गाजाका विभिन्न क्षेत्रमा अवस्था भयावह रहेको बीबीसीको खबरमा उल्लेख छ। यसैबीच अमेरिकाले अब हुने वार्ताले थप बन्धकहरूलाई रिहा गर्न सक्ने कुरामा आशावादी रहेको बताएको छ। अमेरिकी मध्य पूर्व राजदूत लगायतका अधिकारीहरू इजरायल र हमास बीच हुन सक्ने थप सम्झौताको सम्भावनाबारे छलफल गर्न कतारमा रहेका व्हाइट हाउसका राष्ट्रिय सुरक्षा प्रवक्ताले जानकारी दिएका छन्। अहिलेसम्म भएका छलफलहरू गम्भीर र गहन रहेको भन्दै अमेरिकाले छिट्टै नै युद्ध अन्त्य हुनेमा आशावादी भएको प्रतिक्रिया दिएको छ। बेलायतमा सन् 2010 जनवरी यताकै सबैभन्दा चिसो रात आज हुन सक्ने त्यहाँको मौसम विभागले जनाएको छ। स्थानीय समय अनुसार आज राति स्कटल्यान्डका केही भागहरूमा न्यूनतम तापक्रम -15 डिग्री सेल्सियससम्म झर्ने सम्भावना रहेको मौसमविदले बताएका बीबीसीले जनाएको छ। यसअघि त्यहाँको तापक्रम -8 डिग्रीसम्म पुगेको थियो। स्कटल्यान्ड र उत्तरी इङ्ल्यान्डमा यसअघि नै बाक्लो हिमपातका कारण विद्यालयहरू बन्द भइसकेको थियो। त्यस क्षेत्रमा पैदल यात्री र गाडी सञ्चालनमा पनि समस्या छ। बेलायतमा यो हप्ताको अन्त्यमा विनाशकारी आँधी आउनु पूर्व 40 सेन्टिमिटर भन्दा बढी हिउँ पर्न सक्ने भन्दै त्यहाँको मौसम विभागले यसअघि नै चेतावनी जारी गरिसकेको थियो। चिसोबाट जोखिममा रहेका वृद्ध वृद्धा र बालबालिकालाई जोगाउन त्यहाँका अधिकारीहरूले आग्रह गरेको खबरमा उल्लेख छ। अब खेल समाचार। स्पिनर सूर्य तामाङले फेरि एकपटक उत्कृष्ट प्रदर्शन गरेपछि प्रधानमन्त्री कप क्रिकेटमा बागमतीले विभागीय क्लब त्रिभुवन आर्मी क्लबलाई हराएको छ। मूलपानी क्रिकेट मैदानमा भएको खेलमा बागमतीले आर्मीलाई 3 विकेटले हराएको छ। 98 रनको लक्ष्य पछ्याएको बागमतीको सुरुवात भने राम्रो भएन। 54 रन बनाउँदा 5 विकेट गुमाएको स्थितिबाट सम्हालिँदै बागमतीले 98 रनको लक्ष्य 22.1 ओभरमा भेटायो। बागमतीलाई जिताउन प्रतीश जीसीले not out 21 run बनाए। 8औं नम्बरमा ब्याटिङमा आएका उनले 24 बलमा 1 चौका र 1 छक्का हानेका थिए। 5औं नम्बरमा ब्याटिङमा आएका अशोक पौडेलले 21 रनमै अल आउट भए। आर्मीको सोमपाल कामीले 3 तथा सहाब आलम र जितेन्द्र मुखियाले समान 2 विकेट लिए। हस्त, अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।